What to do? I don't know.
के बनाउनु लाग्यो हामीले रुसेन आज? तँलाई यो हेर्दाखेरि के बनाउनु लाग्यो जस्तो लाग्छ?
मैले ग्रिन टी खान लाग्यो मैले।
तिमी ग्रिन टी खानु लाग्यो?
यस, टु मच पत्ता।
ग्रिन टी हो काट्ने, काट काट छिटो काट, तिमी
मलाई कहाँ काट्न आउँछ र, छोड्दै। प्याज काट्ने, हिजो नि त्यत्रो प्याज काटेँ क्या।
छिटो काट भनेको प्याज।
कृष्ण, के गरेर बसिरहेस् कि प्याज काट्न हिँड्नु? यसलाई भन्ने छोड्दै छोड्दै भन्ने।
तिमीले काट के प्याज, तिमीले काट। यता हेर, यता हेर।
मम, हेर्नु न।
ओए ओए ओए,
के भयो
प्याज काट भन्दा यस्तो छ यिनीहरूको हालत। छ्या, प्याज काट्न आऊ भनेको।
कृष्ण, हिँड्दै छिटो प्याज काट्न।
ओ मम्मी, प्याज काट भनेको हेर्नु यिनीहरूलाई हालत के छ।
त्यसले भिडियो पाएको कि त्यहाँ भिडियो गर्छ होला
छिटो आइज भनेको प्याज काट्न।
यसलाई भन्नु कि यसलाई छोरीले काटेको, यहाँ बाउ यहाँ चुप लागेर बस्छ।
तिमीले हो कि प्याज काट्ने आज? आऊ छिटो, प्याज काट्न आऊ भनेको, छिटो हिँड।
No. I'm gonna watch TV all day.
तिम्रो पालि हो कि प्याज काट्ने?
I'm gonna watch TV all day. Binge watching. This is called binge watching.
Mummy प्याजै काट्दैन भन्छ त त्यसले त, हेर्न त्यसलाई गाली गर्नु गएर। ओए प्याज काट्न आइज भनेर गाली गर्नु त त्यसलाई।
ल मलाई सोध बरु।
के बनाउनु लाग्यो तपाईँले मम्मी आज?
मैले चाहिँ आज मोमो बनाउन लागेको,
स्पेसल मोमो हो?
स्पेसल मोमो जाडोको लागि आज।
ल है मोमो।
अनि हामीले मोमोमा चाहिँ थकालीहरूले यो झिरी भनेर यो हाल्छ, कसै कसैले चाहिँ यसलाई पाङ्मो पनि भन्छ। ए सरी, के अरे झिरी, झिरी।
उस भन्छ भन्नु न, के भन्छ अरे यसलाई? झिरी होइन, अरूहरूले के भन्छ अरे?
अरूहरूले कोइने, अरूहरूले कोइने पनि भन्छ।
कोइने, कोइने भन्छ कि। स्पेसल थकालीहरूको लागि चाहिँ होइन, यो कोइने हाल्नै पर्छ कि, मिठो हुन्छ।
हाम्रो लागि चाहिँ यो मसलै हो हाम्रो थाक्खोलाको।
नर्मल अरू के के सामानहरू राख्नुभयो त नि आज मोमो बनाउनलाई भनिदिनु त ल।
अरू चाहिँ यो खुर्सानी बेसार भइहाल्यो, नुन, अनि यो झिरी, यो कुटेर यसरी मसिनो बनाएको छु। मैले यो राखेर बनाउँछु आज।
अनि अरू के के चाहिन्छ? यो मासु भइहाल्यो, मासु, अनि यो प्याज काट्नु पऱ्यो होइन,
पाङ्नो, पाङ्नो, प्याज भयो, अनि पुदिना र लसुन, गोलभेडा, खुर्सानी, नुन, अचार यो भयो।
गोलभेडाको अचार। ल बनाउँदै गर्नु है त। अनि प्याज काट्ने किन हो त?
ल
रुक्सेन मान्दै मान्दैन प्याज काट्ने किन हो?
म काट्छु अब।
ल ओ बा, के छ हालखबर? ओए प्याज काट्ने हिँड्रे क्या मम्मीले काट्नु लाउनु भयो, छिटो जाऊँ, आऊ के जाऊँ, छिटो आऊ भनेको।
काट्दैन, म भिडियो खिचिदिन्छु क्या बरु। म कहाँ उस गर्छु यार, हिजो नि काटेको आँखा दुखिरहेछ अचम्म है।
यो के अरे, यो हाल्ने कि क्या, कोइने हाल्ने कि के हाल्ने?
मरिच कोही नि कोही नि।
कोही नै हाल्नै पऱ्यो नि। बाबा हेलो भनिदिनु न यता एकचोटि मेरो साथीहरूलाई, यता हेर्नु न, यता यता हेर्नु न, हाई भनिदिनु, नमस्ते भनेर तपाईँलाई सबैले, जता फर्क्यो उता फर्क्यो। किन हुन्छ नि बा मम्मी मेरो बा मेरो युट्युबमा आउनु नखोज्ने, के लाग्छ तपाईँलाई?
युट्युब देखेर झ्याउ लाग्छ अरे।
इरिटेट लाग्छ अरे।
आज कुखुराको मोमो बनाउन लाग्यो। अनि यहाँ
ओहो, समीपले यहाँ के काट्दै रहेछ? के काट्दै हो समीप त?
यो पाङ्नु काट्दै हो,
पाङ्नो के को लागि हो यस्तो आज तयारी?
के को लागि मोमो भनिदिनु त।
चिकन मोमोको लागि आज जाडो छ एकदमै, तातो तातो मोमो खानलाई म अहिले चटनी बनाउँदैछु।
हजुर,
यो लसुन हो, यो पुदिना, अनि यो अचार, खुर्सानी, नुन अनि लसुन राखेर अब अचार बनाउँदैछु म।
मान्छे आज मोमो खाने प्लान भइरहेछ हाम्रो।
मोमो
ल, यो अचार हो मम्मी मोमोको लागि।
बनाउँदैछु, अलि भ्याएको छैन बनाउनु,
ल ठिक छ, एकदम मिठो होला जस्तो छ है, मुखै रसाइसक्यो अब।
My lord, कतिको मसिनो बनाउनु पर्ने हो यो।
स्यामको आँखाबाट आँसु आएको छ धेरै प्याज काटेर।
एकदम मसिनो बनाउनु।
म त सक्ला जस्तो लागेन यो त।
सकिन्छ सकिन्छ।
दाजु काट नेचुरल फ्लो मिस हुन्छ भनेको अहिले कस्तो हेर कुरा
सायद के भयो अरे प्याज धेरै काटेर?
हेर।
आँसु आँसु आइरह्यो।
एकदम आँसु आएको थियो। समीपले प्याज काटेको दुईवटा पनि छैन होला।
ननस्टप
तपाईँहरूले हेर्न सक्नुहुन्छ समीपले धेरै काट्यो, दुईवटा प्याज काट्यो होला अनि समीपको आँसु आइसक्यो अरे। तपाईँले यहीँबाट थाहा पाउन सक्नुहुन्छ आमाहरूलाई कतिको पेन हुँदो रहेछ जिन्दगीभरि यही प्याज काट्दाखेरि।
ल चटनी तयार भयो।
चटनी तयार भयो मम्मी? ल चटनी पनि रेडी भयो हाम्रो। तपाईँ चाहिँ के गर्दै हो ग्रीष्म? त्यहाँ समीप काकाले उस काटिरहेछ, प्याज काटिरहेछ, त के गरेर बसेस् क्या यहाँ? छिटो त्यहाँ त के गरेर बसेस्, लुक्छस्?
यतिको मसिनो भयो भने त
आफूलाई पनि देखाउनु पर्यो। बाहिर चाहिँ आज वेदर एकदम रेनी छ, एकदम पानी परिरहेछ। यस्तो हेऱ्यो भने चाहिँ सिमसिम पानी परिरहेछ। तपाईँहरू पनि घरभित्रै बस्नु होला, मिठो मिठो खानु होला। समीपले मलाई भ्लगिङ सिकाइरहेछ गाइस आज।
यसलाई केही भ्लग गर्ने आउन्न, हेर्नुहोस्, सब सिकाउनु पर्छ।
Samip is the best vlogger in Pokhara. सबैले समीपको च्यानल सब्सक्राइब गरिदिइहाल्नु है। अब यस्तो समीपको एउटा क्रेन सर्ट हानिदिनु पऱ्यो। ग्रीष्म, समीप तैँले के भयो अरे? आँसु आयो अरे धेरै प्याज काटेर।
लास्टै आँसु आयो।
ल मेरो भाइको चाहिँ एकदम आँसु आयो अरे, त्यही भएर म मेरो भाइको लागि अब एउटा सोल्युसन खोज्न जाँदैछु। के खोज्ने होला त्यहाँ, यसो हेर्दै जानु पऱ्यो के गर्नु मिल्छ। मेरो भाइको साह्रै आँसु आयो अरे। सो मैले चाहिँ एउटा के आइडिया निकालेँ भने म मेरो भाइलाई चाहिँ हेलमेट लगाइदिन्छु। नाइस आइडिया, हेलमेट लगाएर खिच्छ। मैले चाहिँ मेरो भाइको लागि हेलमेट लगाइदिन्छु। लौ समीप, तिम्रो धेरै आँसु आयो भने किन हेलमेट लगाऊ।
लगाइदिएँ।
मम्मी लगाइदिनु त हेलमेट।
कहाँ
मेरो भाइको एकदम आँसु आएर प्याज काटेर, सो बेस्ट सोल्युसन भनेको हेलमेट। भाइजर पनि लगा,
असल डेन्जर आँसु आउँछ कि, तर
तर हेलमेट लगाएर काट्यो भने आँसु आउँदैन कि, सबै हेलमेटले ब्लक गरिदिन्छ।
सबैलाई भन्दै त त्यहाँ भ्युवर्सहरूलाई
भनिदिइसकेँ मैले।
आँसु आयो भने हेलमेट लगाउनु होला भनेर भन्दै।
सो तपाईँहरूको पनि आँसु आयो भने, प्याज काट्दाखेरि आँसु आयो भने चाहिँ हेलमेट लाउनु होला, यसले हाम्रो आँसु सबै रोक्छ। समीपले चाहिँ अहिले प्याज काटेर भ्यायो। अब मसलाको लागि सबै चिज अलमोस्ट रेडी भइसकेको छ। ल समीप, अहिले चाहिँ त के गर्दैछस्?
यहाँ चाहिँ म तँलाई हाम्रो आजको रेसिपी भन्छु है त।
भन् त।
यो मासु भइहाल्यो होइन, मासु चाहियो। यो मैले भर्खर काटेको प्याज र पाङ्नो मसला सब हालेँ, नुन खुर्सानी पिरो आफ्नो तरिकाले हाल्ने हो होइन।
प्याज,
अनि यसलाई हाम्रो मेन इन्ग्रिडियन्ट चाहिँ हाम्रो कोही नै हाल्नु पऱ्यो होइन मम्मी।
कोही नै यो चाहिँ
अनि यसरी मजाले मुस्ने, हेर यहीँ मुसेर खिच, यसरी मजाले मुस्ने हो क्या। अब
ओ यस, एकदम मिठो होला जस्तो छ है। यो चाहिँ थकाली स्टाइलमा चिकन मोमो हो।
यो थकाली स्टाइलको चिकन मोमो।
अब झान्नुपर्छ त्यसलाई मेथी पक्काएर।
गुड।
अब यसलाई सब मुसेपछि मेथीले झान्ने। ल मम्मी मेथी ल्याउनु त झान्ने।
यो चाहिँ पिठो भयो हाम्रो मोमोको लागि, डो
के
अलमोस्ट रेडी रहेछ यो पनि।
खै
ल मोमोको लागि पनि मेथी चाहिँ झान्नै पर्ने रहेछ है। तँलाई चाहिँ के भयो साइम?
यो मासु फ्रिजमा राखेको भएर क्या चिसो रहेछ क्या, हातै दुख्यो,
मिठो खानालाई त मेहनत पनि गर्नु पऱ्यो नि त मेरो भाइ।
हातै दुख्यो।
ओ यस, ल
यो नम्बर है, यसमा चाहिँ झ्याङ्गे पार्ने
अब यसलाई हामीले झ्याइँ पार्ने हो, तर कसै कसैले भुट्दा नि हुन्छ,
अनि मोल्ने
यो बेसार माथि चाहिँ झ्याइँ गर्ने हो मम्मी? ए
भुट्न मन लाग्यो भने त्यही माथि भुटे नि हुन्छ, तर यो गरे नि हुन्छ, यसमा झ्याइँ गरे नि हुन्छ,
भुट्ने होइन, झ्याइँ गर्ने, भुट्ने होइन।
ओ यस, ल
झाने पनि हुन्छ भनौँ न।
ठ्याक्कै त्यो बेसार माथि नै पर्नुपर्छ मेथी, त्यो गऱ्यो भने स्वाद मिठो आउने भयो।
बेसार माथि नभए बेसार बनाउँछ भनेको हो।
ओके,
पिठो मुसेको खिच्नै पाएन कि,
ओ आज हाम्रो पिठो स्पेसल मुसेको चाहिँ इवान पुन।
यहाँ मुछ्दै जानु, अहिले बेल्दाखेरि के हुन्छ?
इवान अब बेल्नलाई पनि रेडी हो तिमी अब?
एकदम रेडी हो।
ल म चाहिँ डल्लो बनाउनलाई रेडी छु है त। त्यसो भए समीप चाहिँ यहाँ मसला मुस्दैछ,
यसो झ्याइँ पारिदिनु त ल।
1 नम्बर छ नि।
मम्मीले चाहिँ मेथी भुट्नु भएको अझैसम्म भुटेर भ्याइएन। ल हेर गाइस कति ढिलो हुन्छ मोमो पकाउँदा, भोकले मुसा दौडिसक्यो पेटमा, अझैसम्म रेडी भएको छैन।
अर्को मनोज कुमार स्पटेड। मनोज कुमार देखाइदिनुहोस् हजुरको फेस।
यो म फेरि जहिले पनि खिचेर पनि बोलेको बोले गर्छु कि बोलाएको बोलाएको उसलाई बोलाएको बाबालाई बोलाएको।
हजुर भ्लग।
भयो भयो, हात टिका, हात टिका अलि उता गर।
ल यो झ्वाइँ पार्ने बेला भयो अब गाइस। ल हेर्नुहोस् है, यसरी गरिन्छ झ्वाइँ। ओहो, ल धुवा चाहिँ मजाले उड्ने रहेछ है।
यो काटिदिनु त मम्मी अलिकति
यो गरिसकेपछि चाहिँ अब यस्तो देखिन्छ है त गाइस।
बल्नै खायो।
एकदम मिठो बास्ना आएको छ यार अहिले त बल्ल। ल अहिले चाहिँ हाम्रो मसला पनि अलमोस्ट रेडी भइसकेको छ। ल समीप, यसमा नुन खुर्सानी के के पुगेको छैन, यसो स्पेसलिस्ट ट्राई गर्नु पऱ्यो। निकै मिठो होला जसरी खायो मेरो भाइले।
ठिक छ।
नुन खुर्सानी सब ठिक छ? ल मम्मी तपाईँ पास हुनुभयो यसमा चाहिँ, सब ठिक छ अरे। ल बधाई छ।
के हेरेको तिमीले?
यो हाम्रो पुरानो मेमोरिज हो फ्रम धोरबराई।
धोरबराईको भ्लग हेरेको?
धोरबराई जाँदाखेरि हाम्रो सानो भ्लग, छोटो मिठो भ्लग बनाएको थियो, त्यही छ। त्यो चाहिँ हाम्रो दाइले बनाउनु भएको, शिशिर थकालीज्यूले।
उहाँ कता हुनुहुन्छ अहिले?
उहाँको च्यानल पनि डिस्क्रिप्सनमा हाल्छु है।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ तपाईँको जेठा छोरा? मेरो दाइ कहाँ हुनुहुन्छ भनिदिनु न यहाँ।
ए छोरी आउनु।
अस्ट्रेलिया, अस्ट्रेलिया।
हँ, अस्ट्रेलिया हुनुहुन्छ। हाई भनिदिनु ल शिशिरलाई।
बाखाम के बाखाम।
बाबाले नै मुख लुकाएको हेर्न। हो, हात निकालिदिनु कि हात दिनु, हात भएन कि।
मनोज कुमार स्टाइल हो कि भाग
मनोज कुमारको
कस्तो लाग्यो तँलाई?
एकदम रमाइलो। ल समय अहिलेसम्म कतिवटा मोमो बनाएर भ्याइस् त?
मैले अहिले एक सिट बनाउनु लागेको क्या।
एक सिट बनाएर रेडी बनाइस्? ल यो मोमो चाहिँ अब छिटोभन्दा छिटो मेरो पेटभित्र जानु पर्यो।
बाहेक
यो पनि बन्दैछ यहाँ, यो चाहिँ अन the process.
यसै अन्त Frozen मोमोको फ्याक्ट्री खोल्नु पर्ला जस्तो छ नि त
के
लकडाउनमा होइन?
लकडाउनमा। खान नि पाइने, बेच्न नि पाइने। अब मैले फ्याक्ट्री खोलेँ भने इभानलाई लानु पर्यो नि त रोटी बनाउनु।
यस्तो भइसक्यो हेर्नु न।
गोलो बेल्नमा चाहिँ हाम्रो इभान स्पेसलिस्ट, निकै राम्रो गोलो बनायो इभान।
सुनिस्, नानी दिदीको फ्याक्ट्री भएर इमाल लागेको छ।
मेरो अफर आइसक्यो यार, राम्रो बनाएर भ्याकेन्सी।
ल इभान, भ्याकेन्सी खुलिसक्यो,
अब पढ्न त अब इन्जिनियर हो कि ओभरसेट पढेको के अरे, अब क्यार्ने बाबु
लकडाउन छ।
लकडाउन भयो,
अहिले त इन्जिनियर हो।
लकडाउनमा काम पाइँदैन, अब यही हो अब पाउने काम चाहिँ। इन्जिनियर ओभरसेट अनि नर्स बनाउँदाहरू हो के अरे, अब लकडाउनमा काम छैन, यही मोमो बनाउँछ।
मलाई कहाँ हुन्छ नि, ऊ त नर्सले देखाएको।
मोमो बनाउने बस्ने।
सिए छुट्यो नि त, सिए।
सिए छुट्यो, सिएको भ्यालु छैन यार बिचरा।
अब झन् सिए भन्ने त झनै मोमोको डल्लो बनाउँदै बस्ने।
काम त पैसा गर्ने हो, तर अहिले मोमोको डल्लो गर्दै बस। आज निकै रमाइलो भिडियो बन्दैछ हाम्रो फ्यामिलीबाट है।
हामी त ठुलै व्यापारी हो के अरे, अब के गर्ने हेर। लकडाउनले त हामीलाई त खत्तम बनायो नि, अब के गर्ने, यही मोमो खाएर चित्त बुझाउनु पर्यो। अब
योगी तिमी सहमत छौ यो कुरामा?
तामाको त्यो छ नि, त्यो पानी खाने भाँडा, आमा त्यो छ्यामाले कहाँ किनेको रहेछ दिदी, कति चिटिक।
ल निकाल्नु लाग्यो तपाईँले? पाक्यो मम्मी? खै खै, ट्यान ट्यान। ल पाक्यो मोमो।
हेर ल, पाकिसक्यो है।
पाक्यो पाक्यो। ल हड्केसमा हाल्नु त्यसलाई।
ल्याउ यतै।
मिठो भएन?
मोमो is ready.
म सकिसक्यो अब हड्केसमा खाइन।
कतिको मिठो भयो?
कोइनीको मिठो स्वाद आयो,
मिठो हो अरे। ल
मिठो भयो यता गर्नु न।
कस्तो भयो फर्स्ट टेस्ट हो तपाईँको अहिले?
एकदम मिठो भयो,
मिठो भयो?
एकछिन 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 म ल
एकदम मिठो।
एकदम मिठो भएको छ। कोइनीको स्वादले गर्दा एकदम डिफ्रेन्ट स्टाइलको मोमो बनाएको छ।
दिदीलाई कस्तो लाग्यो?
एकदम मिठो।
स्पेसल कुक हाम्रो मम्मीलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यस्तो मोमो खुवाउँदै गर्नु होला होइन।
यस्तो लकडाउनको बेलामा नि यस्तो मोमो खुवाउनु भयो, धेरै धेरै thank you.
फेरि फेरि बोलाउनु
त्यही पनि थकाली टेस्ट कोही नै हालेर
कोही नै होइन।
स्पेसल
स्पेसल मिठो छ।
म पनि टेस्ट गर्छु।
मोमोको एउटा भिडियो फोटो राख्ने।
हो र?
मोमोको समीपले हालिसक्यो भित्रको बनाएर।
चिसो हाल।
मिठो रहेछ मम्मी, मम मिठो रहेछ क्या तपाईँले बनाएको ल।
मिठो है? मिठो नि? एक्लो?
यो बाबुले त साह्रै धेरै खाने रहेछ, हेर ससुराली गयो भने तिमीले बेजतै गर्नु रहेछ।
मोमो निकै मिठो भयो।
ससुराले पनि बेइज्जत हुने भएछ।
ससुराली मोमो पकाएर लास्टै बेजत गर्नु।
एक खायो एउटा दुइटा।
ल बाई बाई, लाइफ सप्स।
एकछिन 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 गयो है।
योगी सरले नि भन्नु, योगी सरले नि भन्नु।
ल बाई बाई है, हामी गयो।
ल ल, लाइक सेयर सब्सक्राइब गर्नु भन्नु न।
ल ल लाइक सेयर सब्सक्राइब गर्नुहोस्। ल
सबैजनाले
ल bye bye.
thank you very much, bye bye.
ल।
ल।
बिचमा गयो।